दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल वैशाख महिना 26 गते बुधबार, तदनुसार 8 मई 2024 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज स्वादिष्ट भोजन मिल्नेछ। पार्टी तथा सेमिनारमा सहभागी भइनेछ। प्रयत्न गरे फाइदा लिन सकिनेछ। साथीभाइसँग समय बित्नेछ। सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। मिहिनेतले सम्मानित स्थान दिलाउनेछ। मान सम्मान प्राप्त हुनेछ भने व्यापार बढ्नाले मनज्ञ धन लाभ हुनेछ। चिताएका काम सम्पादन हुनेछन्। सन्तान र परिवारको साथले पनि हिम्मत जगाउनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। सहपाठीहरू पछि पर्नेछन् भने विगतका कमी कमजोरीलाई सुधार गर्ने मौका समेत मिल्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज ठिक समयमा सही निर्णय लिन सकिनेछ। भ्रमणमा रुचि बढ्नेछ। सामाजिक कार्य अघि बढ्नेछ भने कृषि कारोबारमा सफलता मिल्नेछ। प्रक्रिया नमिल्नाले काम दोहोऱ्याएर गर्नुपर्ने हुन सक्छ। प्रतिस्पर्धामा उत्रिनु परे पनि मिहिनेतले उपलब्धि हात पार्न सक्नेछ। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। विभिन्न अवसरले सफलताको यश पनि दिलाउन सक्छ। भौतिक साधन जुट्नाले दिगो योजना अघि बढ्नेछ। कामले प्रतिष्ठा दिलाउनेछ भने नियमित काम बन्ने पनि आफ्नै सहयोगीहरूबाट काममा बाधक बन्न सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज स्वादिष्ट खानपिन खान पाइनेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। नयाँ व्यक्तिसँग भेटघाटको अवसर मिल्नेछ। कामको अवसर प्राप्त भए पनि विशेष भेटघाट र शिष्टाचारमा अल्मलिनु पर्ला। खानपानको शोकले स्वास्थ्य प्रतिकूल बन्न सक्छ। नतिजामा सुधार ल्याउन काम दोहोऱ्याएर गर्नुपर्ला। अरूको भरले मात्र सफलता प्राप्त नहुन सक्छ। केही सहयोगीहरू पनि भेटिनेछन्, तर धेरै फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्ताउन सक्छ। मिहिनेत गर्दा अध्ययनमा प्रगति हुन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज महत्त्वपूर्ण कामको थालनी हुनेछ भने कुनै कुराले मनमा शान्ति छाउनेछ। समाजसेवामा मन लाग्न सक्छ। शिक्षामा सामान्य सफलता मिल्नेछ। व्यापार साझेदारी र सट्टापट्टामा लाभ मिल्नेछ भने थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। सञ्चित धनको उपयोग गर्दा फाइदा हुनेछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने उठ्नुपर्ने रकम तत्काल हात लागि हुनेछ। सहयोगीहरूको साथले चिताएका काम सम्पादन हुनेछन्। प्रतीक्षित नतिजाले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज व्यापारको सन्दर्भमा आदर्श व्यक्तिसँगको सहकार्यले नयाँ अनुभव मिल्ने र नयाँ योजना बन्नेछ। शुभ कार्यको चर्चा पनि चल्नेछ। प्रयत्न गर्दा अवसर पाइनेछ। आलस्य गर्ने प्रवृत्तिले काममा पनि पछि परिनेछ। बेसुरमा गरिएका सम्झौता तोड्नुपर्ने अवस्था पर्न सक्छ। चुनौतीपूर्ण कामको दायित्व लिनाले धेरै परिश्रम गर्नुपर्ला। श्रम गरिकन उचित मूल्य प्राप्त नहुन सक्छ। सहयोगी जुटाउन नसकिएला। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने समय छ। अवसरका लागि केही त्याग्नुपर्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज नसोचेको ठाउँबाट धन आगमन हुनेछ। घर परिवारसँग समय बित्नेछ। मनोरञ्जनपूर्ण दिन बित्नेछ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ।
यात्रा र भेटघाटमा अलमल हुनेछ भने लेनदेनमा कुरा नमिल्दा व्यापार व्यवसायमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन समय पर्खनु पर्ला। हातबाट लक्ष्मी बाहिरिने सम्भावना देखिएकाले कर्जा र उधारो व्यापारमा चनाखो रहनुपर्ने हुन सक्छ। नियमित काममा साबिक जस्तै फाइदा भइरहनेछ भने अरूका विषयमा चासो लिँदा झमेला आइलाग्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज स्वास्थ्यप्रति सजग रहन आवश्यक छ। आफ्नो अधिकार प्रतिका लागि सङ्घर्ष गर्नु पर्ला। मनमा दुविधा पनि उत्पन्न रहनेछ। हतारमा गरिएको निर्णयले समस्या निम्ताउनेछ। सजग रहनुहोला। अनावश्यक साइनो गाँसी नझिकिनेहरूसँग पनि सावधान रहनुहोला। केही समयदेखि पनि आँटेको काम सम्पादन हुने समय छ। प्रयत्न गर्दा साथीभाइहरूको असमझदारी सम्झौतामा टुङ्गिनेछ। कृषि तथा पशुपालनबाट सामान्य फाइदा मिल्नेछ। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएको काम समेत बन्न सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज महिला वा मित्रवर्गबाट विशेष सहयोग मिल्नेछ। धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। आफन्तसँग भेटघाट पनि पाइनेछ। प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिनेछ। बोली व्यवहारमा अलि सजग रहनुपर्ला। नहुने काममा बलजफ्ती प्रयत्न गर्दा नयाँ खाले समस्या आउन सक्छ। बुद्धिको उपयोग तथा सावधानीले समस्याबाट बच्न सकिनेछ। आजको श्रमबाट पछिलाई फाइदा हुनेछ। अध्ययनमा प्रगति हुनेछ र ज्ञानलाई निखार्न सकिनेछ। नीति नियमलाई समयमै ध्यान दिनुपर्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज माल सामान हराउन सक्छ। सहकर्मीबाट विरोध आउन सक्छ। गलत निर्णय लिन पुगिएला। चोटपटकको भय पनि छ, सचेत रहनुहोला। समयमा होस नपुग्नाले आफ्नैबाट टाढिनुपर्ने स्थिति आउन सक्छ। अवसरका लागि केही दौडधुप गर्नुपर्ला। व्यवसायमा लगानी बढाउनु पर्ने हुन सक्छ। खर्च लागे पनि यात्राको प्रक्रिया अघि बढ्न सक्छ। फाइदा नगन्ने उठे पनि स्वाभिमानको रक्षा गर्ने सफल भइनेछ। वैदेशिक रोजगारीमा हुनेहरूलाई फाइदा हुनेछ। खर्चिलो काम गर्नुपर्ने हुँदा धेरै रकम जुट्नुपर्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज राजनैतिक कार्यमा सफलता मिल्नेछ। साङ्गीतिक क्षेत्रमा रुचि र वरिपरि वर्गप्रति आकर्षक बढ्नेछ, तर वैदेशिक क्षेत्रको काम भने अधुरै रहनेछ। परिस्थिति वंश केही समस्यामा अल्झनु पर्ने देखिन्छ। चिताएको काम अड्किनाले उद्देश्य प्राप्त गर्न समय लाग्नेछ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। प्रक्रिया नमिल्नाले काम दोहोऱ्याएर गर्नुपर्ला। अरूका लागि समय, धन र बुद्धि खर्चनु पर्ला। तत्काल फाइदा नहुने काममा अलमल हुनेछ, तापनि पछिका लागि पूर्वाधार तयार गर्न सकिने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज प्रेममा मनमुटाव आउनेछ भने आफ्नो विचार विपरीत निर्णय हुनेछ। गरेका काममा ढिला सुस्ती हुनेछ भने साझेदारीको काममा उल्झन आउन सक्छ। समस्याप्रति गम्भीर नबन्दा दुःख पाइनेछ। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। समस्या दर्शाउँदा सहयोगी फेला पर्नेछन्। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिलाउन सकिनेछ। नसोचेको अवसरले जिम्मेवारी दिलाउन सक्छ। टाढिएका साथीभाइ नजिकिने छन् भने मित्रता नै दिगो लाभको संवाहक बन्न सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज आफ्नो क्षेत्रमा नयाँ योजना बनाउन सकिनेछ। धर्मकर्म तथा समाजसेवामा मन लाग्नेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ र स्वादिष्ट भोजनको फाइदा मिल्नेछ। वाद विवादमा अल्मलिनु पर्दा काममा बाधा पुग्न सक्छ। ईर्ष्यालु प्रवृत्ति भएकाहरूले सताउन सक्छन्। आफ्नो मिहिनेतबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। विवादबाट जोगिँदै समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। बाहिरी स्रोत जुटाउने दिन उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजय भइनेछ भने द्वेष गर्नेहरूले हार खानेछन्। मिहिनेतले उपलब्धिको फाइदा दिलाउन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदै म फेरि पनि यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईहरुको दिन मङ्गलमय रहोस् र तपाईहरु जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाह्रो टिपेर आएको?
को त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चरा चुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।